आज म तपाईहरुलाई चाहिँ बलियो र टिकाउ घर चाहिँ कसरी बनाउन सकिन्छ 6वटा टिप्स दिन जाँदैछु है त। गुणस्तरीय घर बनाउनलाई, बलियो घर बनाउनको लागि चाहिँ तपाईले चाहिँ सुरुमा गर्ने भनेको बलियो जग चाहिँ हाल्नै पर्ने हुन्छ। तपाईको घरको जग चाहिँ इन्जिनियरले डिजाइन गरे बमोजिमकै हुनुपर्छ, अन्यथा तपाईले चाहिँ त्यसमा चाहिँ छेडखानी गर्नुभयो भने चाहिँ तपाईको घर चाहिँ बलियो हुँदैन। त्यो कारणले गर्दाखेरि बलियो घर बनाउने सोच्दै हुनुहुन्छ भने सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको तपाईको जग चाहिँ बलियो बन्छ कि बन्दैन भन्ने कुरामा हो। जग चाहिँ जसरी पनि हामीले बलियो बनाउनै पर्छ। अब त्यसै गरी तपाईको बलियो घर बनाउनलाई बलियै सामान हाल्नुपर्छ भनेको गुणस्तरीय घर बनाउनलाई गुणस्तरीय सामानै चाहिन्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो घरमा चाहिँ गुणस्तरीय र तपाईको चाहिँ मान्यता प्राप्त सरसामानहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईको घर चाहिँ बलियो र टिकाउ बन्ने हो। अनि त्यसै गरी तपाईको चाहिँ सामान मात्र बलियो हालेर जग मात्र बलियो बनाएर चाहिँ हुँदैन, त्यसको प्रोसेसिङ पनि राम्रो तरिकाले हुनुपर्छ। भनेको तपाईको घरमा चाहिँ अब क्युरिङ पनि राम्रो गर्नु पर्यो। जस्तो तपाईको ढलान गरिसके पछाडिको क्युरिङ हैन, इट्टाको गारो लगाइसके पछाडिको क्युरिङ, त्यसै गरी प्लास्टर गरिसके पछाडिको क्युरिङ हैन, यो क्युरिङहरू चाहिँ तपाईले चाहिँ तोके बमोजिम नै गर्नुपर्ने हुन्छ। जस्तो तपाईले चाहिँ छत चाहिँ तपाईले चाहिँ 14 दिनसम्म पानी तलाएर चाहिँ क्युरिङ गर्नै पर्ने हुन्छ। ब्रिक वाल तपाईले मजाले 7 देखि 10 दिनसम्म पानी भिजाउनै पर्छ हरेक दिन। त्यसै गरी प्लास्टर गरिसके पछाडि 7 देखि 10 दिन मजाले तपाईले चाहिँ क्युरिङ गर्नै पर्छ हैन। पिल्लरमा पनि त्यस्तै, बिममा पनि त्यस्तै हो, जगमा पनि त्यसरी नै तपाईले चाहिँ क्युरिङ गर्नुपर्छ। क्युरिङ भनेको चाहिँ कस्तो भन्दाखेरिमा चाहिँ तपाईले बलियो बनाउन चाहेको घरलाई अझै धेरै बलियो बनाउने चाहिँ एउटा चाहिँ तरिका हो। त्यस कारणले यो तरिका पनि तपाईहरुले अपनाउनु होला। अब त्यसै गरी भनेको अर्को चिज तपाईको घर बलियो बन्नलाई चाहिँ एक त तपाईले घर बनाउँदै गर्दाखेरि पनि पानीबाट सुरक्षित राख्नुपर्छ हैन। वर्षाको पानीबाट, जस्तो तपाईको ढलान गर्ने बित्तिकै पानी पर्न सक्छ अथवा चाहिँ तपाईको चाहिँ गारो लगाउँदै गर्दाखेरि चाहिँ पानी पर्न सक्छ। त्यो तपाईको चाहिँ कन्स्ट्रक्सन प्रोसेसमै हुँदाखेरि पनि पानीबाट बचाउनु पर्यो र तपाईले चाहिँ बनाउन लागेको घर चाहिँ भविष्यमा पनि पानीबाट सुरक्षित हुनु पर्यो। तपाईको कोठाभित्र पानी छिर्नु भएन, तपाईको झ्याल ढोकामा चाहिँ पानीले असर गर्नु भएन हैन। तपाईको चाहिँ अब पिँढीहरू राख्नु भएको छ अथवा चाहिँ तपाईको चाहिँ पार्किङ लट छ भने त्यो पार्किङ लटमा चाहिँ तपाईको चाहिँ पानीले नबिगार्ने जस्तो छतहरू छ भने त्यहाँनिर वाटरप्रुफिङ अनिवार्य रूपमा गर्ने टोयलेट बाथरुममा, अनि मात्र तपाईँको घर चाहिँ बलियो हुने हो। अनि अब त्यसै गरी अर्को कुरा भनेको तपाईँको हाम्रो घरको मेरुदण्ड भनेकै तपाईँको पिल्लर र बिम हो। त्यो पिल्लर र बिमलाई चाहिँ तपाईँको चाहिँ इन्जिनियरले डिजाइन गरे अनुसार नै त्यहाँ डन्डीहरू बाँध्नु पर्यो, जति भनेको छ त्यतिकै मात्रामा डन्डीहरू राख्नु पर्यो, जति जतिमा चाहिँ तपाईँको चाहिँ रिङ बाँध्नु पर्ने भनेको छ त्यसरी नै बाँध्नु पर्यो। तपाईँको चाहिँ बिम र कोलुममा चाहिँ कनेक्सन गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ एलडीहरू ओभरल्यापहरू त्यसरी नै मिलाएर राख्नु पर्यो हैन। त्यो डिजाइनभन्दा बाहिर गएर तपाईँको चाहिँ नजानेको मान्छेहरूले गर्दाखेरि चाहिँ तपाईँको घर बलियो नबन्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो घरको मेरुदण्ड बनाउँदै गर्दाखेरि डन्डी बाँध्ने काममा हैन, पिल्लर बिमको तपाईँको चाहिँ त्यसै गरी चाहिँ तपाईँको जगको, त्यसै गरी तपाईँको स्ल्याबको डन्डी बाँध्ने बेलामा चाहिँ अनुभवी इन्जिनियरलाई लगाएर त्यहाँनिर चाहिँ सुपरभिजन गराउनै पर्ने हुन्छ। अनि मात्र तपाईँको घर चाहिँ तपाईँले भने बमोजिमको बलियो र टिकाउ बन्ने हो। त्यसैले गर्दाखेरि यो कुरामा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। अनि अब त्यसै गरी तपाईँले घर बनाउने बेलामा मात्र तपाईँको घर चाहिँ ध्यान दिएर हुँदैन, घर बनाइसके पछाडि पनि त्यसलाई नियमित रूपमा चाहिँ मर्मत समार गर्नुपर्ने हुन्छ हैन। तपाईँको चाहिँ 2-3 वर्षमा तपाईँले चाहिँ एक्सटेरियर पेन्टिङहरू गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको घरलाई चाहिँ बाहिरको मोइस्चर, बाहिरको वेदरले चाहिँ त्यति साह्रो असर गर्दैन। त्यसै गरी भित्रपट्टि पनि कहिलेकाहीँ तपाईँहरूको चाहिँ पानीले गर्दाखेरि बिग्रिराखेको चिजहरू हुन्छ। जस्तो अब तपाईँले चाहिँ आफ्नो घरमा पार्केटिङ गराउनु भएको छ, त्यहाँ पानी पोख्ने अथवा कहीँको पानी चुहावटले चाहिँ त्यहाँ समस्या परिरहेको छ भने त्यो राम्रोसँग रेखदेख गर्ने हैन, तपाईँको चाहिँ एउटा रुटिन मेन्टेनेन्स गर्नुभयो भने चाहिँ तपाईँको घर दीर्घकालीन समयसम्म चाहिँ टिक्छ। ल अब तपाईँहरूले चाहिँ आफ्नो घरलाई कसरी चाहिँ बलियो, कसरी चाहिँ टिकाउ र कसरी चाहिँ दीर्घकालीन हुन सक्छ भनेर चाहिँ तपाईँले जानिहाल्नुभयो। र म अर्को भिडियोमा पनि तपाईँहरूलाई चाहिँ अन्य टिप्सहरू लिएर आउनेछु। त्यो कारणको लागि चाहिँ हाम्रो पेजलाई फलो गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसै भिडियोको कमेन्ट सेक्सनमा चाहिँ यस भनेर चाहिँ कमेन्ट गर्नुहोला है त।